रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा गगन र प्रचण्डसहित हाई प्रोफाइल नेताहरूको सहभागिता। विपदको घडीमा सबै राजनीतिक दल एक भएर अगाडि बढ्ने सहमति। रसुवाको बाढी प्रभावित क्षेत्रबाट 116 जनाको सकुशल उद्धार, उद्धार हुनेमा 95 नेपाली र 21 भारतीय नागरिक। बिहानैदेखि उद्धारका लागि सरकारले परिचालन गर्यो 17वटा हेलिकप्टर, 20वटा हेलिकप्टर स्ट्यान्डबाईमा राखिएको प्रधानमन्त्री बालेन शाहको भनाई। नागढुङ्गा मुगलिन सडक खण्ड पूर्ण रूपमा बन्द, रसुवा र नुवाकोटका सडक पनि अवरुद्ध। सरकारले व्यक्तिगत खातामा पैसा सङ्कलन नगर्न चेतावनी दिँदादिँदै हर्क साङपाङले उठाए क्युआरमा पैसा। प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा गर्नुपर्ने पैसा हर्कले किन उठाए आफ्नै खातामा, यसबारे पुरै जानकारी। नेपालको पीडामा अग्रपंक्तिमा उभिँदै भारत। 72 सालको भूकम्पमा सबैभन्दा पहिले राहत उपलब्ध गराएको भारतले रसुवा बाढीमा पनि उपलब्ध गरायो 10 टन राहत सामग्री। बाढी प्रभावित क्षेत्रमा बिजुलीको जोहो गर्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 500वटा सोलर पावर रसुवा पठाउँदै। बालेन शाहलाई मार्छु भन्ने एमाले कार्यकर्ता झापाबाट पक्राउ। प्रधानमन्त्री बालेनलाई मार्छु भन्दै फेसबुकमा लेखेका थिए पुष्कर दाहालले स्ट्याटस। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस विपदको समयमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। सरकारले यस विपदको घडीमा अगाडि बढाइरहेको राहतको कार्यलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ, यस अगाडिका सरकार र यस सरकारको काम गराइको अवस्थाबारे आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ विपदको घडीमा सबै दल एकजुट बन्ने सर्वदलीय बैठकको निर्णय सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूको बाक्लो उपस्थिति रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका महासचिव राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसहित उच्च नेताहरूको सहभागिता भएको थियो। देशका विभिन्न स्थानमा बाढी र पहिरो डुबानले सिर्जना गरेको प्राकृतिक विपदको यस कठिन घडीमा सबै राजनीतिक दलहरूले राजनीतिक मतभेद बिर्सेर एक ठाउँमा उभिने सहमति जनाएका छन्। बैठकमा विपद प्रभावित क्षेत्रमा राहत, खोज तथा उद्धार कार्यलाई थप तीव्र र प्रभावकारी बनाउने विषयमा गहन छलफल भएको थियो। नेताहरूले सङ्कटको यस समयमा सरकार, नागरिक समाज र राजनीतिक कार्यकर्ताहरू एकीकृत रूपमा परिचालन हुनुपर्नेमा जोड दिएका थिए। विपद व्यवस्थापनमा कुनै पनि कमी हुन नदिने र प्रभावित नागरिकहरूलाई तत्काल पुनर्स्थापना र सहयोग पुर्याउन सम्पूर्ण दलहरू एकजुट भएर अगाडि बढ्ने सामूहिक निर्णय समेत भएको छ। साथै उक्त बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चारवटा प्रस्ताव समेत पेश गरेका छन्। साथै उक्त बैठकमा सभापति रवि लामिछानेले चारवटा प्रस्ताव समेत पेश गरेका छन्। दलगत पहिचान निषेध गरेर राहत, उद्धार र पुनर्निर्माणमा सबै राजनीतिक दल लाग्ने, सामाजिक सञ्जालको सही सदुपयोगका लागि एक ठाउँमा उभिने, राहत उद्धारदेखि पुनर्स्थापनासम्म सर्वदलीय सहमति वा संसदीय र सर्वपक्षीय समिति गठन गर्ने, सरकारको राहत र उद्धार कोषलाई एकद्वार मानेर सबै दलहरू एकै ठाउँमा उभिने लगायतका चारवटा प्रस्ताव रवि लामिछानेले गरेका थिए। त्यस्तै रसुवा जिल्लामा आएको विनाशकारी बाढीका कारण जोखिममा परेका 116 जना नागरिकलाई सुरक्षा निकायले सकुशल उद्धार गरेको छ। उद्धार टोलीको निरन्तर प्रयासपछि कठिन परिस्थिति बीच पनि प्रभावित क्षेत्रबाट मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सफल भएको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। उद्धार गरिएका नागरिकहरूमा 95 जना नेपाली नागरिक र 21 जना भारतीय नागरिक रहेका छन्। बाढीको जोखिम बढेपछि तत्कालै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले उद्धार गरेको थियो। भारतीय नागरिकहरू पर्यटकीय तथा व्यापारिक कामको सिलसिलामा उक्त क्षेत्रमा पुगेका थिए। उद्धार गरिएका सबै नागरिकलाई प्राथमिक उपचारका साथै खाद्यान्न र बसोबासको प्रबन्ध मिलाइएको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। त्यस्तै झापा जिल्लाबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका एक कार्यकर्तालाई प्रधानमन्त्री बालेन शाहलाई ज्यान मार्न धम्की दिएको आरोपमा पक्राउ गरिएको छ। पुष्कर दाहाल नाम गरेका एमाले कार्यकर्ताले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री बालेन शाहलाई मार्ने धम्की दिएका थिए।
प्रधानमन्त्री लक्षित उक्त हिंसात्मक शब्द प्रयोग गरेर स्ट्याटस लेखेपछि उनलाई हिजो प्रहरीले पक्राउ गरेको हो। सामाजिक सञ्जालको दुरुपयोग गरी राज्यको उच्च पदस्थ व्यक्तिलाई सार्वजनिक रूपमा ज्यान मार्ने धम्की दिएको अभियोगमा दाहालमाथि कानुनी प्रक्रिया अगाडि बढाइएको छ। साइबर अपराध र विद्युतीय कारोबार ऐन अन्तर्गत उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुखले बताएका छन्। त्यस्तै बाढी प्रभावित दुर्गम क्षेत्रमा खोज उद्धार र त्यस्तै बाढी प्रभावित रसुवामा खोज तथा उद्धार कार्यलाई तदारुकताका साथ अगाडि बढाउन सरकारले बिहानैदेखि व्यापक रूपमा हवाई साधनहरू परिचालन गरेको छ। अति प्रभावित स्थानहरूमा अल्पत्र परेका नागरिकलाई सुरक्षित स्थानमा पुर्याउन र राहत सामग्री खसाल्नका लागि 17वटा हेलिकप्टर निरन्तर रूपमा आकाशमा उडाइएको छ। यसका साथै जुनसुकै बेला आकस्मिक अवस्था आउन सक्ने भन्दै 20वटा हेलिकप्टरलाई सरकारले स्ट्यान्डबाई राखेको छ। सडक सञ्जाल विच्छेद भएका र विकटका गाउँमा हेलिकप्टर मार्फत औषधि, खाद्यान्न र पाल जस्ता अत्यावश्यक सामग्रीहरू पुर्याइएको छ। यसबारेमा सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै प्रधानमन्त्री बालेन शाहले सरकारले सबै नागरिकलाई एकद्वार प्रणालीबाट राहत तथा उद्धार गरेको जानकारी गराएका छन्। त्यस्तै लगातार अविरल वर्षापछि खसेको बाढी पहिरोका कारण देशका प्रमुख सडक सञ्जालहरू पूर्ण रूपमा ठप्प भएका छन्। विशेष गरी काठमाडौँलाई देशका अन्य भागसँग जोड्ने मुख्य नाका नागढुङ्गा मुगलिन सडक खण्ड ठाउँ ठाउँमा पहिरो जाँदा पूर्ण रूपमा अवरुद्ध भएको छ। यसका साथै रसुवामा आएको भीषण बाढीका कारण रसुवा र नुवाकोटका सडकहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। यात्रुहरूको सुरक्षालाई ध्यानमा राख्दै मुगलिन नारायणघाट सडक खण्डलाई नेपाल प्रहरी र ट्राफिक प्रहरीले पूर्ण रूपमा बन्द गरेको छ। त्यस्तै विपदको समयमा व्यक्तिगत वा पार्टीगत खातामा सोझै रकम सङ्कलन गर्न त्यस्तै विपदको समयमा व्यक्तिगत तथा पार्टीगत खातामा सोझै पैसा सङ्कलन नगर्न सरकारले कडा चेतावनी जारी गरेको छ। सरकारी नियम अनुसार सबै राहत र सहयोग प्रधानमन्त्री दैवी प्रकोप कोष मार्फत जम्मा हुनुपर्ने व्यवस्था गरिएको छ। तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले भने उक्त सरकारी चेतावनीको बावजुद पनि आफ्नै पार्टीको आधिकारिक क्युआर कोड सार्वजनिक गरेर रकम सङ्कलन गरेपछि विवादमा तानिएका छन्। यस विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले प्रभावित क्षेत्रमा ढिलासुस्ती नगरी तत्काल सोझै राहत उपलब्ध गराउनका लागि आफूले यस्तो कार्य गरेको दावी गरेका छन्। उनका अनुसार प्रशासनिक झन्झट बिना विपदमा परेका मानिसहरूलाई तत्काल खाद्यान्न र पुनर्स्थापना सामग्री खरिद गर्न यो रकम मागिएको हो। त्यस्तै नेपालमा आउने जुनसुकै ठूला प्राकृतिक विपद र सङ्कटको समयमा छिमेकी मुलुक भारत सधैँ अग्रपंक्तिमा उभिँदै आएको छ। विक्रम सम्वत 2072 सालमा गएको महाभूकम्पको बेला सबैभन्दा पहिला उद्धार र राहत सामग्री पठाएर सहयोग गरेको भारतले हिजो रसुवामा गएको विनाशकारी बाढीपछि पनि सबैभन्दा पहिला राहत सामग्री उपलब्ध गराएर असल छिमेकी हुनुको भूमिका निभाएको छ। भारत सरकारले बाढी प्रभावित नागरिकहरूलाई 10 टनभन्दा बढी अत्यावश्यक सामग्रीहरू उपलब्ध गराएको छ। त्यस्तै बाढी र पहिरोका कारण विद्युत पोल र तारहरूमा क्षति पुगी अन्धकार बनेका प्रभावित क्षेत्रमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बिजुलीको वैकल्पिक जोह गरेका छन्। मन्त्री विराज भक्त श्रेष्ठको विशेष पहलमा रसुवाका बाढी प्रभावित क्षेत्रका लागि 500वटा सोलर पावर सिस्टम पठाउने निर्णय गरी सोही अनुसार काम अगाडि बढाइएको छ। विद्युत सेवा पूर्ण रूपमा सुचारू हुन लामो समय लाग्ने भएपछि यो कदम चालिएको हो। सोलर पावर पुगेपछि अन्धकारमा रहेका बाढी पीडितहरूलाई रातको समयमा ठूलो राहत मिल्नेछ भने मोबाइल चार्ज गर्दा आफन्तहरूसँग सम्पर्कमा आउन समेत सक्नेछन्। पछिल्लो समय मोबाइलमा चार्ज नहुँदा अधिकांश मानिसहरूले आफ्नो परिवारसँगको सम्पर्क टुटाइरहेका छन्। सोही कारण पनि आफन्त इष्टमित्रहरू आत्तिएको अवस्था रहेको छ। त्यस्तै हामीले भिडियो बनाउँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेन बिहानै बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुरतर्फ स्थलगत निरीक्षणका लागि प्रस्थान गरेका छन्। प्रधानमन्त्री शाहसँग पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समेत सहभागी भएका छन्। प्रधानमन्त्रीको सचिवालय अनुसार उनीहरू आज बिहान 9:30 बजे सडक मार्ग हुँदै बाढी प्रभावित मुख्य क्षेत्र मध्येको विदुरतर्फ प्रस्थान गरेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री र पूर्वाधार मन्त्रीको टोलीले बाढीबाट भएको भौतिक क्षतिको प्रत्यक्ष जानकारी लिनुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिसँग राहत, पुनर्स्थापना र अवरुद्ध पूर्वाधार सञ्चालन गर्ने बारे छलफल गर्नेछन्।